विश्वको सबैभन्दा पुरानो देश हो।
त्यसैले भारतीय जनताहरूले नेपालका राजालाई विष्णुको अवतार मानेका हुन् समग्र हिन्दूहरूले।
त्यस कारण त्यो भारतले होइन, होइन त्यो मात्रै होइन, यो विश्वकै पृथ्वीको राजा हो नेपालको शाहवंश।
त्यसैले महाराजा भनेको
त्यो महाराजा भनेको महाराजा धिराज, राजा भनेर महाराजा भनेको, महाराज धिराज भनिएको राजा, नेपालको राजा
सम्पूर्ण राजाहरूको पनि राजा भएको हुनाले महाराजा धिराज भनेको नेपालको राजालाई। बेलायती रानीलाई चाहिँ पनि महारानी भनिन्छ, नेपालको राजालाई महाराजा भनिन्छ।
हो महाराजा
बाँकी विश्वको कुनै पनि देशका राजाहरूलाई राजा भनिन्छ, रानी भनिन्छ, महाराजा वा महारानी भनिँदैन। यो दुईटा फ्यामिली चाहिँ विश्वको सबभन्दा उच्च रोयल फ्यामिली हो धरतीकै।
हो। यो धरतीको उनीहरू चाहिँ फेरि अलि फरक छ है। फेरि यो हाम्रो चाहिँ प्रकृतिबाट सम्मानित महाराज धिराज हो, तिनीहरू चाहिँ अङ्ग्रेजी जनताबाट सम्मानित महारानी हुन्, महाराजा हुन्, महाराजा र महारानी हुन्। थालुतन्त्र भनेको लगभग लगभग चाहिँ नि मध्ययुगको उत्पादन हो त्यो बेलायतको राज संस्था भनेको। उनीहरूले तपाईँको नेपाली जनताको हकहितका सन्दर्भमा आज कति वर्ष भयो शासनमा बसेको, एउटा काम सिग्निफिकेन्ट एउटा काम गरेको देखाइदिनु नि तपाईँले।
काम गरेको छैनन् अनि जनताले विरोध गर्न थाले, अनि त्यो जनताको विरोधलाई रोक्नलाई हो यो विधेयक ल्याएको।
त्यसकारण यिनीहरूको के हो? होइन, यो त मुख थुन्नका लागि हो। दुर्भाग्यवस्तु योग्यताले के थाहा पाएन, शासकको गोलीलाई जनताको बन्दुकले प्रतिकार गर्न सक्छ र शासकको बन्दुक जितेको र जनताको बोली हारेको इतिहास छैन। त्यो चाहिँ त्यो बुझ्न सक्ने योग्यता चाहिँ देखिएन। यिनीहरू के हुन् भन्नुहुन्छ भने तपाईँ हामीले यिनीहरूलाई राजनीतिक दलका रूपमा देख्यौँ, यिनीहरूलाई चाहिँ के अरे लोकतन्त्रका प्रवाहका रूपमा बुझ्यौँ भने तपाईँ हामीले नबुझेको र हामी अज्ञानताका महारथी रहेछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले पुष्टि गरेको ठहरिन्छ। यिनीहरू भनेको चाहिँ एक वाक्यमा भन्छु, यिनीहरू साम्पत्तिक हुन्, साम्पत्तिक हुन्। यिनीहरूको धेरै हरकतहरू सम्पत्तिसँग सम्बन्धित हुन्छ र निरङ्कुशहरू सामान्यतया निच हुन्। यिनीहरू त जनताको पक्षमै छैन नि त, क्या यिनीहरूको थ्योरी नै त्यो होइन नि त।
होइन, विरोध हुने सम्भावना र कुनै राम्रो माग लिएर जानुभयो भने प्रधानमन्त्रीले भेट्न नदिएको उदाहरण छ डाक्टर साहब।
होइन
म तपाईँलाई आएँ गाग्री लिएर लोकप्रिय मेयर, धरानका मेयर जसले श्रमिक आन्दोलन सुरु गरेका छन्, उनी आउँदाखेरि उनलाई पनि भेट्दिएनन्।
होइन, त्यो उनीहरू धीरे
हेर्नुहोस् है
उसलाई किन दिन्छ त? ऊ त ऊ जनताको काम गर्छु भन्छ, यिनीहरू जनताको काम गर्नुहुन्न, त्यो त सबै जनताको नामबाट हामीले हँसुनुपर्छ भन्ने त्यो त इन्ट्रेस्ट नै कन्फ्लिक्ट भएको छ त। अनि तपाईँको चाहिँ उनलाई चाहिँ म अहिले पनि बिचरा भन्छु, अब रवि लामिछाने लगभग लगभग सकिए। रवि लामिछाने बिचराले अहिले जेलबाट फेरि त्यो मार्काहरू के गर्छन् भने बिचरा धरौटीमा निस्कियो भनेर उफ्रिएका छन्, खुसी भएका छन्, न्याय मिल्यो भन्छन्। अब रवि लामिछाने के हुन्छ? ती सबै मुद्दा त के अरे फौजदारी मुद्दा हुने, हेर्नुहोस् 5वटा ठाउँमा मुद्दा छ। अब 10-15 दिनमा चाहिँ उसले 5 ठाउँ भिजिट गर्नुपर्छ। तारिकले त आफै जानु पर्यो, वारिसले त मिल्दैन। हेर्नुहोस् है परिणाम। अब रवि लामिछाने लगभग लगभग सकिए। तर रवि लामिछाने कसका कारणले सकिए भने आफ्नो अयोग्यताका कारणले उनी सकिए।
दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह, समाजसेवी, राजनीतिक विश्लेषक। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? लामो समयपछि संवाद भयो।
ठिक छ। हो
अब बौद्धिकताको हिसाबले अब कुनै पनि कुरा गर्दाखेरि कनिष्ठको कुरा के गरौँ भन्ने लाग्दो हो डाक्टर साहबलाई, होइन?
हजुर, होइन त्यसो होइन,
तर सरकारले ल्याएको विधेयक जुन सामाजिक सञ्जालमा सिकन्जा कस्ने विधेयक र जुन 6वटा अध्यादेश नै जुन थियो, यहाँले विरोध गरेको मैले सुनेको थिएँ। बालेनले पनि त मलाई बोल्न दे सरकार भनेर हिजो विरोध गरे। किन सामाजिक सञ्जाल ल्याएको सरकारले?
यो होइन। यसमा मनोजले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने इतिहासमा लुइस चौधौँ, नेपोलियन बोनापार्ट, हिटलरहरू र पश्चिमी सभ्यताका राजतन्त्रात्मक शासन प्रणालीका राजाहरूको त्यति बेलाको कालमा पनि यस्तो सामाजिक सञ्जाल आएको भए तिनीहरूले पनि निषेध गर्दैनथे के, निषेध गर्दैनथे।
नेपालमा पनि त राणाले गरे रहेनछ नि त।
होइन, त्यो गरेनन्। राणाले यति जति गरेनन्, राणाले यति गरेका होइनन्। जसले स्कुल खोल्यो, जसले मेडिकल कलेज खोल्यो, जसले विदेशमा अध्ययन गर्न पठायो, अनि जसले चाहिँ नि के अरे तपाईँको चाहिँ नि नेपालीहरूलाई विदेशसम्म पढ्न पठायो, त्यो राणाले पनि यति गरेका होइनन्। भाष्य चाहिँ त्यो तयार गरियो होला, त्यो किसिमले गरेका होइन। त्यस कारण मैले के होइन, म
होइन, हाम्रो पक्षमा त राणाहरूले त यतिसम्म के भनेर रहेछन् भने त्यो गर्नु नहुने भनेर बुँदा लेखेर रहेछ, गर्नु हुने र गर्नु नहुने बुँदा, गर्नु नहुने बुँदामा चाहिँ अनावश्यकै राणा प्रधानमन्त्रीहरूको प्रशंसामा समाचार नलेख्नु भनेर भनेर रहेछ।
हो नलेख्नु होइन, उनीहरूको त्यो किसिमको थियो होइन। मैले बारम्बार भन्ने गरेको शब्द छ के, अनि के हो भन्दाखेरि यो आतङ्कवादी गणतन्त्र हो, दुर्जन प्रजातन्त्र हो।
आयातित लोकतन्त्र हो। त्यसको जगमा जुन बसेका छन् नि अहिले शासनमा बस्नेहरू, अहिले केपी ओलीकै सन्दर्भ हो, जसलाई चाहिँ नि प्रधानमन्त्रीभन्दा बा भन्न बढी रुचाउँछन् होइन। बा प्रणालीमा चाहिँ नि यो मुलुक सञ्चालन भएको छ क्या एक। र अर्को एकदम सिग्निफिकेन्ट विषय के छ भन्नुहुन्छ भने यो मुलुकमा पोलिटिकल अर्डरै छैन क्या। पोलिटिकल अर्डरले राज्य चल्छ। जस्तो अहिले तपाईँले अमेरिकाको राष्ट्रपतिको निर्वाचन पछाडि राष्ट्रपतिले जारी गरेका चाहिँ कार्यदेशहरू हेर्नुभयो नि, हो त्यो पोलिटिकल अर्डर। यो ब्युरोक्रेटिक रिकमेन्डेसनमा चलेको छ। ब्युरोक्रेसीले जो जे रिकमेन्डेसन गर्छ प्रधानमन्त्रीले त्यसैमा छाप लाउँछ। त्यो अयोग्यताको पृष्ठभूमिबाट मुलुक चलेका कारणले तपाईँले भनेका जस्ता विधेयक आउँछन्। हेर्नु होइन, कसले यता सुन्नुहोस् न, यता संसद जीवित छ, बडो इन्ट्रेस्टिङ छ हेर्नुहोस् है।
नेपालका नेताहरू योग्य नै छैनन्, यिनीहरूलाई ब्युरोक्राट्सले चलाइरहेछ।
संसद जीवित छ। संसारको कुनै पनि देशमा संसद जीवित रही भइराखेको बेला अध्यादेशबाट शासन चलाइँदैन। अध्यादेश भनेको निरङ्कुशताको परिचय हो, तानाशाहीताको परिचय हो, जर्जरताको परिभाषा हो, बर्बरताको परिभाषा हो अध्यादेश भनेको। अध्यादेशबाट संसद जीवित भएको बेला। तर दुर्भाग्य के छ भने त्यो सांसदलाई हामी जीवित छौँ तर किन अध्यादेश ल्याइस् भनेर प्रश्न गर्न सक्ने योग्यता त्यो सांसदहरूमा छैन।
एकजना सांसद पनि छैन।
त्यतातिर अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने आज हामी 21औँ शताब्दीमा छौँ। अभिव्यक्तिको स्वतन्त्रता उत्तर आधुनिक काल जुन छ नि, उत्तर आधुनिक कालको अभिव्यक्तिको स्वतन्त्रताको माध्यम सामाजिक सञ्जाल हो।
हजुर,
हेर्नुहोस् त त्यहाँ गरेको व्यवस्था र तोकिएको पनिसमेन्टको व्यवस्था, मैले अघि जुन जुन नाम लिएँ नि तिनीहरूले पनि यस्तो किसिमको दण्ड प्रणाली अवलम्बन गरेका थिएन, जो केपी ओलीको सरकारबाट त्यो दण्ड प्रणालीको चाहिँ के अरे दण्ड प्रणाली स्थापित गर्न खोज्यो।
उद्देश्य के होला तिनीहरूको यो उद्देश्य?
उद्देश्य त तपाईँको यिनीहरूको इस्टाब्लिसै उद्देश्य छैन। यिनीहरूले तपाईँको नेपाली जनताको हकहितका सन्दर्भमा आज कति वर्ष भयो शासनमा बसेको, एउटा काम सिग्निफिकेन्ट एउटा काम गरेको देखाइदिनु नि तपाईँले।
होइन, त्यही त, त्यही काम गरेको छैनन् अनि जनताले विरोध गर्न थाले, अनि त्यो जनताको विरोधलाई रोक्नलाई हो यो विधेयक ल्याएको।
त्यसकारण यिनीहरूको के हो होइन, यो त मुख थुन्नका लागि हो। दुर्भाग्यवस्तु योग्यताले के थाहा पाएन, शासकको गोलीलाई जनताको बन्दुकले प्रतिकार गर्न सक्छ र शासकको बन्दुक जितेको र जनताको बोली हारेको इतिहास छैन। त्यो चाहिँ त्यो बुझ्न सक्ने योग्यता चाहिँ देखिएन त्यो विषय
ए ओली सरकारलाई, विशेष गरी ओलीलाई, किनकि उनकै पालामा मात्रै यो अध्यादेशहरू ल्याइन्छ क्या धेरै जसो।
हो
अध्यादेशको किङ हो भन्छन् क्या नेपालमा प्रधानमन्त्री ओलीलाई,
होइन। निरङ्कुशताका जुन जुन इलिमेन्ट छन् नि, निरङ्कुशता र तानाशाहीताको जुन इलिमेन्ट छ नि, त्यो इलिमेन्ट चाहिँ उहाँमा बढी देखिन्छ केपी ओलीमा।
केपी ओलीमा। उनले चाहिँ यो बुझेको छैनन् कि शासकको गोली भन्दा जनताको बोली शक्तिशाली हुन्छ भनेर बुझेको छैनन्।
जस्तो जनताको बोली म बुझेको छ, त्यो योग्यतै छैन, त्यो योग्यतै छैन क्या।
केपी ओलीमा त्यो योग्यता छैन।
तपाईँको तेरि मनोजी, म तपाईँलाई भन्दैछु 2046 सालबाट आजका मितिसम्म एउटा यस्तो प्रधानमन्त्री तपाईँ देखाइदिनुहोस् जसले यो मुलुकमा यो मेरो पोलिटिकल अर्डरका आधारमा, मेरो यो राजनीतिक के अरे राजनीतिक निर्देशन अथवा मेरो राजनीतिक कार्यदेशका आधारमा मुलुक सञ्चालन गर्छ भनेको देखाइदिनु न एकजना मान्छे। अनि योग्यता कहाँ रहेछ? संसदीय व्यवस्था प्रधानमन्त्रीको योग्यताबाट के अरे प्रभाव हुन्छ। बेलायतको इतिहास हेर्नुहोस् न, संसदीय व्यवस्था यहाँ तलतिरपट्टि छिमेकीमा हेर्नुहोस् न, मोदीको कार्यदेशका आधारमा भारतको संसदीय व्यवस्था प्रभाव भएको छ। मनमोहन सिंहको कार्यदेशका आधारमा भारतको संसदीय व्यवस्था प्रभाव भएको थियो। हो, त्यही नगएका कारण, त्यही अयोग्यता भएका कारण, जस्तो चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको त्यो अयोग्यताका कारण
यिनीहरू त्यसो नाम मात्रको राजनीति के
कसले यिनलाई राजनीति कसले भन्छ? राजनीतिक भनेको के हो मनोजी भन्नुहुन्छ भने राजनीति भनेको जनक्रियात्मक कार्य हो। जनक्रियात्मक कार्य, जनताका लागि गरिने कार्य, जनताका निमित्त गरिने कार्य, जनताका पक्षमा गरिने कार्य। जनताका पक्षमा गर्दा त्यसको अफकोर्स त्यसको बेनिफिट राज्यले पाउँछ, देशले पाउँछ। यिनीहरूलाई अहिले तपाईँले सिङ्गल प्रश्न, राज्य के हो, राष्ट्र के हो, राष्ट्रिय राज्य के हो भनेर सोध्नुहोस् न। गुगल नहेरेर यो नेपालमा अहिले 46 सालबाट अहिलेसम्म भएका प्रधानमन्त्री र मन्त्रीहरू एकजनालाई पनि त्यो विषयको परिभाषा थाहा छैन।
भने त हामीले जे जे अपराध गऱ्यौँ त्यो विषयमा आवाज उठ्न थाल्यो, त्यसमा लगाम लगाउनलाई यो विधेयक ल्याएको त्यसो भए आफू बाँचिराख्नलाई।
यिनीहरू त कस्तो हो भन्नुहुन्छ भने होइन, यसो के हुन्छ भन्नुहुन्छ भने निरङ्कुशहरू, तानाशाहीहरू अपराधीहरू यिनीहरू के गर्छन् भन्नुहुन्छ भने मेरो प्रशंसा गरिदियोस् भन्छन् क्या, मेरो चाकरी गरोस्, मेरो सेवामा हाजिर होस् भन्ने चाहन्छ। मेरो विरुद्धको उसको विरुद्धको आवाज सुन्न चाहँदैन क्या निरङ्कुशहरू, तानाशाहीहरू।
त्यसैले आज हामीले संवाद गरिराख्दाखेरि प्रधानमन्त्री प्रचण्डले विरोध गर्छन् भनेर नगएको हुन् सांसद।
त्यस कारणले त्यो विधेयक होइन, यसो छ, उनलाई प्रधानमन्त्री पद भनेकै के हो थाहा छैन क्या। तर पहिले यो कुरा बुझ्नुहोस् न भनेको, प्रधानमन्त्री कति जवाबदेही हुनुपर्छ, कति जिम्मेवार हुनुपर्छ, कति उत्तरदायी हुनुपर्छ, को प्रति उत्तरदायी हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छैन क्या।
त्यही त मेरो आलोचना हुन्छ, त्यसैले म आज जानु हुँदैन।
त्यस कारण त्यो एउटा त्यो चाहिँ त्यो एउटा विषयवस्तु बन्न सक्छ। तर मैले त्यहाँभन्दा धेरै माथि सोचेर के भने भन्नुहुन्छ भने म संसदप्रति उत्तरदायी हुन्छु, किनभने म संसदबाट जन्मेको हुँ। त्यो संसद जनताप्रति उत्तरदायी हुन्छ भन्ने विषय न संसदले बुझेको छ, त्यो त सांसदले पनि भन्नु पर्थ्यो नि, अरू सांसदले पनि भन्नु पर्थ्यो नि त। प्रधानमन्त्री एउटा प्रतिपक्षी दलको नेताको भाषण सुन्दाखेरि प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्छ भनेर अरू सांसदले भन्नु पर्दैन थियो।
अरू कोही बोलेन, तै चुप मै चुप।
हो, यो विषय के हो भन्नु यिनीहरू बुझेको छ।
त्यो नबुझेका हुन् यिनीहरूले, संसदीय व्यवस्था पनि बुझेनन्।
यिनीहरू को हुन् भन्नुहुन्छ भने म एक वाक्यमा भनौँ तपाईँलाई, यिनीहरू साम्पतिक हुन्। साम्पतिक त यो नयाँ शब्द हो, साम्पतिक अर्थ।
साम्पत्तिको अर्थ
साम्पतिक भनेको के हो भने यिनको सेन्टर अफ ग्राभिटी भनेको पैसा हो। चाहे तपाईँ काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे चाहिँ नि के अरे माओवादीको कुरा गर्नुहोस्, चाहे राजसभाको कुरा गर्नुहोस्, यी राजनीतिक दल भनेको के हुन् भने यिनीहरू साम्पतिक हुन्। त्यो साम्पतिक भनेको चाहिँ भने पैसा र मृग, एउटा बाघ राख्यो, बाघ बन्यो, त्यसपछि एउटा मृगको बच्चा ल्याएर त्यहाँ राखिदियो भने मृगको बच्चाको चाहिँ प्रतिरूप के हो भने पैसा हो। त्यस कारणले यी राजनीतिक दल, यी राजनीतिक होइन, यो त साम्पतिक समूह हो क्या। सम्पत्ति कसरी कमाउने, सम्पत्ति कसरी कमाउने, यिनीहरूको सेन्टर अफ ग्राभिटी भनेकै पैसा हो। अरू तपाईँ अब जस्तो तपाईँको एउटा कुरा तपाईँले म साम्पतिक हो भने पुष्टि किन दिन्छु भने, पुष्टि किन विदेशबाट ऋण ल्याउने, नेपालले धरौटी राख्ने, हेर्नुहोस् है, धरौटी राखेपछि के गर्ने भन्नुहुन्छ भने ठेक्कापट्टा गर्ने। अहिले तपाईँ साँच्चै रूपमा कुनै पनि ठेक्कापट्टाको बारेमा एकदम गम्भीर भएर छानबिन गर्ने हो भने 95% ठेक्कापट्टामा चाहिँ नि के अरे ठेक्कापट्टामा चाहिँ त्यो बिलहरू छ नि, ती बिलहरू नक्कली छ।
त्यसमा त्यो ठेकापट्टामा हात पनि यही नेताहरूको हुन्छ।
तर त्यो बिल
त्यसो भए
कसले गर्ने नै त्यो तपाईँको चाहिँ त्यो के अरे यो नागरिकताको सट्टा अर्को ल्याएको छ नि के अरे राष्ट्रिय परिचय पत्र, त्यो त महामहिम रवि लामिछानेजीले के गर्नुभयो, 7 दिनमा चाहिँ नि के अरे सार्वजनिक खरिद नियम विपरीत चाहिँ नि त्यो के अरे ऊ गरे होइन, हतारमा होइन, साम्पत्तिक भएर गरेको त्यो।
हतारमा गर्नुभयो उहाँले।
त्यसको इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस् त। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले इन्टरनेसनल ट्रेड लको कन्टेस्टमा 2014मा एउटा किताब चाहिँ पब्लिस गरेको छ। त्यो सबै प्रोक्युरमेन्ट, पब्लिक प्रोक्युरमेन्टको चाहिँ आधार के हुन्छ भन्नुहुन्छ भने सार्वजनिक प्रतिस्पर्धा। त्यसका लागि सबैभन्दा धेरै समय छुट्याउनुपर्छ। अनि 7 दिनको दिनादिन अर्थ के हो? त्यस कारण यिनीहरू के हुन् भन्नुहुन्छ भने तपाईँ हामीले यिनीहरूलाई राजनीतिक दलका रूपमा देख्यौँ, यिनीहरूलाई चाहिँ के अरे लोकतन्त्रका प्रवाहका रूपमा बुझ्यौँ भने तपाईँ हामीले नबुझेको र हामी अज्ञानताका महारथी रहेछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले पुष्टि गरेको ठहरिन्छ। यिनीहरू भनेको चाहिँ एक वाक्यमा भन्छु, यिनीहरू साम्पतिक हुन्, साम्पतिक हुन्। यिनीहरूको धेरै हरकतहरू सम्पत्तिसँग सम्बन्धित हुन्छ। जस्तो
अहिले भने अर्थ त्यसो भए काठमाडौँ महानगरमा स्वतन्त्र बालनले चुनाव जितेपछि उनी न्यायको पक्षमा, भ्रष्टाचार नगर्ने पक्षमा र गर्न नदिने पक्षमा लडे। फोहोर केही हदसम्म व्यवस्थापन भइसकेको छ, नभए दुर्गन्ध गनाउँथ्यो। बाँकी धेरै कुराहरूमा मुहार फेरिएको छ। यो सिटीलाई बालन सिटी भन्न थाले। भनेको अर्थ अब वर्षको लगभग 25-26 अरब रुपियाँ महानगरले भ्रष्टाचार नगरिकन काम गरेको गर्न थालेको देखेपछि बुझेपछि दलहरू विशेष गरी केपी ओली बालनमाथि प्रहार भयो। त्यसो भए उसको साम्पत्तिक कुरा त त्यहाँ लागू नहुने भयो नि त।
होइन, यसो होइन,
वर्षको 25-26 अरब खेलाउन पाएन यिनीहरूले।
यसो यसमा के हो भन्नुहुन्छ भने त्यहाँ निरङ्कुश है, निरङ्कुश र साम्पत्तिकहरू के हुन्छन् भन्नुहुन्छ भने उनीहरूको त्यो जुन निश्चितता हुन्छ नि, निजता हुन्छ नि, त्यो दुर्लभता हुन्छ नि, त्यो अयोग्यता हुन्छ नि, असक्षमता हुन्छ नि, त्यसले के गर्छ भने त्यसको एउटा अर्को आधार के हुन्छ भने डाहा हुन्छ कि। म निरङ्कुश गर्छु भने तपाईँको मैले के गरिराखेको हुन्छु, रिस गरेको राखेको हुन्छु क्या। म साम्पत्तिक गर्छु भने तपाईँले गाडी चढेको मलाई रिस हुन्छ, बुझ्नु भएन क्या। यो साम्पत्तिकहरू र निरङ्कुशहरू सामान्यतया निच हुन्।
त्यो एउटा होइन,
यो अहिले निच हरकतै गरेको जस्तै महानगरमा म कोट्याएँ डाक्टर साहब, महानगरमा विगत 46, 47, 48 लगभग 50 दिन भयो महानगरले प्रमुख प्रशासकीय अधिकृत मागिरहेको छ। त्यो भ्यू टावर, काठमाडौँ भ्यू टावरको बिल्डिङ बनाउने सवालमा चाहिँ तत्कालीन प्रशासकीय अधिकृतले नियम विपरीत नक्सा दिएको भनेर कारवाही गर्यो। अब सायद अब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अब उहाँले अर्को प्रशासकीय अधिकृत माग्नु, सरकारले दिएको छैन। प्रशासकीय अधिकृत नहुँदाखेरिसम्म कामकाजै लगभग ठप्प हुने रहेछ।
त्यो लेखाको विषयवस्तुमा त्यो जवाबदेही जिम्मेवार हुन्छ।
अनि सरकारले केपी ओलीले कसैलाई बाँकी नराख्ने हो यो
होइन, यसो हो, त्यो मैले अघि नै तपाईँलाई यसको उत्तर दिइसकेँ। जो साम्पत्तिक हुन्छ, साम्पत्तिक भनेको त्यो अपराधी पनि हुन्छ है फेरि, त्यो साम्पत्तिक भन्ने त्यसै सङ्केतात्मक मैले शब्द त्यो प्रयोग गरेको होइन। साम्पत्तिक हुन्छ, साम्पत्तिक चोर पनि हुनसक्छ, ठग पनि हुनसक्छ, ढाँट पनि हुनसक्छ, नक्कली पनि हुनसक्छ, यी किसिमका विषयवस्तु हुन्छन्। यसले अलिकति मलाई के लाग्छ भन्नुहुन्छ भने उसको लोकप्रियता, तपाईँले जो मान्छे भन्नुभयो उसको लोकप्रियता अभिवृद्धि भएको उसले सहन गर्न सकेन।
ओलीले?
उसले भनौँ न, किन त्यो नाम बारम्बार लिँदा नै, जसको नाम लिँदाखेरि पनि वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ के अरे मुकुल्ला गर्नुपर्ने अवस्था हुन्छ, किन चाहिँ नि त्यो नाम लिइरहनु त्यति आवश्यक छैन। त्यो प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्ति अहिले व्यक्ति होइन नि, त्यो व्यक्तिले के अरे प्रवृत्तिको बिम्ब गर्छ क्या, त्यो एज अ होल त्यो क्यारेक्टर भएकोले त्यो प्रियता छ नि, प्रियता हो, त्यो प्रियतालाई समाप्त गर्ने लोकप्रिय
भनेपछि महानगरमा बालेनलाई असफल बनाउने प्रयास हो त्यसो भए, बाहिर देखाउनलाई महानगरमा बालेनलाई असफल बनाउने प्रयास हो त्यसो भए,
हो। तपाईँले बुझ्ने भाषामा त्यो हो, र मेरो बुझ्ने भाषामा के हो भने त्यो प्रियता जो लोकप्रियता छ नि, त्यो लोकप्रियता जलन हो, त्यसलाई त्यो लोकप्रियताको
त्योसँग जलन हो। तर यो किन नबुझेको नेपाली जनता ठ्याक्कै उल्टो रियाक्सनमा हिँड्छ नि त।
होइन, यसो छ
तपाईँले जति दुःख दिनुभयो जनता त्यो दुःख दिनेको पक्षमा त्यति धेरै लाग्छ नि नेपालमा।
होइन। अहिले के छ भन्नुहुन्छ भने हामी कहाँ एउटा दक्ष जनशक्ति छ नि, त्यो जनशक्ति नेपालमा छैन, योग्य जनशक्ति नेपालमा छैन। हामी कहाँ चाहिँ नि तपाईँकोसँग पनि त्यो अनुभव छ, मसँग पनि त्यो। हामी कहाँ के छ भन्नुहुन्छ, रामापिथेकस मार्काको दिमाग छ क्या अहिले मानिसहरू। रामापिथेकसबाट मान्छे हुनका निमित्त जुन रामापिथेकस थियो नि, त्यसको दिमागको जुन स्तर थियो नि, त्यो अन्डरस्ट्यान्डिङको चेतना भएको, नत्र तपाईँको चाहिँ नि नत्र त्यो एउटा। र अर्को कुरा के छ भन्नुहुन्छ भने अर्को जनशक्ति छ फेरि, एउटा रामापिथेकसको मार्का दिमागको जनशक्ति छ, अर्को कस्तो छ भन्नुहुन्छ भने फिरन्ते युगमा पेट प्रणालीका लागि लडाइँ गर्ने होइन कि त्यो फेरि घुम्दै हिँड्ने लडाइँ गर्ने भए त्यो अर्को त्यसको स्ट्याटस अर्कै भइसक्थ्यो होइन।
लडाइँ गर्नेहरू
वेस्टर्न अफ्रिकाबाट चाइना कहाँ पुग्थ्यो र लडाइँ लड्ने भए त्यो के भयो भने त्यो फिरन्ते पेट प्रणालीका लागि उसले लडाइँ लड्यो, त्यो जनशक्ति छ क्या अहिले। त्यो फिरन्ते प्रणालीले के गरिरहेछ भन्नुहुन्छ भने यो आतङ्कवादी गणतन्त्रको जगका मेरुदण्डका रूपमा भूमिका निर्वाह गरेको छ। जस्तो तपाईँको चाहिँ त्यसले के भन्छ, त्यसले दलाली गर्छ, हेर्नुहोस् है, दलाली भूमिकामा छ, ठ्याक्क मिलाइदिन दलाली गर्छ, कुनै कुनै ठाउँमा नियुक्तिमा उसले भूमिका निर्वाह गर्छ। यस्तो किसिममा त्यो दलाल त्यो फिरन्तेले चाहिँ त्यो भूमिका निर्वाह गरेको छ। अर्को इन्डिपेन्डेन्ट जनता चाहिँ मार्का दिमागमा छ। त्यस कारणले अब तपाईँ हाम्रो जिम्मेवारी के हो भन्नुहुन्छ भने मुख्य जिम्मेवारी यहाँ आउँछ तपाईँ र हाम्रो,
होइन, जिम्मेवारी बोक्नु होला। अनि जस्तै सत्ता र शक्तिमा फेरि प्रधानमन्त्री ओली यसपछि देउवा हुन्छन्, सुन्नु डाक्टर साहब।
होइन जिम्मेवारी के हो हाम्रो, होइन
अनि कुलमान घिसिङलाई डेक सर्नै नदिने, अब जागिर खान खोज्ने, बालेनलाई हेर्नुहोस् अहिले अब लगभग 50 दिन भयो प्रशासनिक अधिकृत नदिएर काम गर्न नदिने। महानगर हो नि, यही महानगरभित्र नै आफ्नो कार्यालय छ नि त प्रधानमन्त्रीको पनि, होइन? त्यो प्रशासकीय सामान्य प्रशासन मन्त्रालय पनि त यहीभित्र छ नि त, तर दुःख यसरी दिइरहेको भन्ने छ।
होइन यसो छ नि त मनोजजी, म त्यो योग्यता छ नि, त्यो योग्यता छ नि।
हर्कले गाग्री बोकेर आउनु पर्ने।
अहिले तपाईँले एउटा थोरै कुरा भन्नुभयो नि, यो महानगरभित्रै मेरो प्रधानमन्त्रीको कार्यालय छ भन्ने बुझेको भए त्यो हरकत गर्छ कसैले? अन्त तपाईँ अन्त जानै पर्दैन क्या।
अब के त खोजेको के त बालेनले फेरि त्यो पहिले एकचोटि एक ट्रक माटो लगेर फालेको थियो नि सडक विभाग अगाडि, कि त्यही खोजे हो कि?
होइन यसमा के होइन, त्यसले मात्रै पुग्दैन मनोजजी, होइन
यसले त भोलि फेरि मान्नु न कामै गर्न सकेन भने गाडीलाई तपाईँको पैसा, जुन गाडीहरूले फोहोर ओसारेको छ उनीहरूलाई त पैसा दिने होला नि त, किस्तामा दिने होला, लेबरहरूलाई दिनुपर्ने होला, फोहोर नउठ्ला, भोलि काठमाडौँ दुर्गन्ध होला, त्यो गनाएको दुर्गन्ध फेरि मन्त्री प्रधानमन्त्री कहाँ पनि त जाला नि, किन नखोजेको छैन?
हुन्छ हो होइन। यसो छ मनोजजी, के हो भन्नुहुन्छ भने यसका विषयमा भने नि मैले अघि तपाईँको यसको उत्तर दिइसकेको छु। जस्तो प्रधानमन्त्रीको कार्यालयमा काठमाडौँ महानगरपालिकाभित्र पर्दछ भन्ने बुझेको भए यो महानगरपालिका स्थानीय निकाय हो, यो मुलुकका निमित्त हो, यो जनताका निमित्त हो। सबैभन्दा के अरे हामीले जुन अहिले व्यवस्था अवलम्बन गरिएको भनिएको छ नि, त्यो विषय भनेको त के हो भन्नुहुन्छ भने जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयको क्रिया गर्ने निकाय त स्थानीय निकाय हो नि त। स्थानीय निकाय त यस्तो किसिमको दरिलो, यस्तो भरपर्दो, यस्तो विश्वासिलो त्यो बनाउनु पर्ने हो नि त।
अनि घर घरमा सिंहदरबार यिनीहरूले नै भनेको, तर यिनीहरूले नै फेरि बन्देज गरिरहेछन्।
हो त्यो होइन, त्यो त के हो भन्नुहुन्छ भने यिनी त जनविरोध, यिनीहरू त जनताको पक्षमै छैनन् नि त क्या, यिनीहरूको थ्योरी नै त्यो होइन नि त।
होइन, विरोध हुने सम्भावना र कुनै राम्रो माग लिएर जानुभयो भने प्रधानमन्त्रीले भेट्न नदिएको उदाहरण छ डाक्टर साहब।
होइन
म तपाईँलाई आएँ डाग्री लिएर लोकप्रिय मेयर, धरानका मेयर जसले श्रमिक आन्दोलन सुरु गरेका छन्, उनी आउँदाखेरि उनलाई पनि भेट्दिएनन्।
होइन, त्यो उनीहरू दिँदै
हेर्नुहोस् है,
उसलाई किन दिन्छ त? ऊ त ऊ जनताको काम गर्छु भन्छ, यिनीहरू जनताको काम गर्नुहुन्न, त्यो त सबै जनताको नामबाट हामीले हँसुनुपर्छ भन्ने त्यो त इन्ट्रेस्ट नै कन्फ्लिक्ट भएको छ त। अनि तपाईँको चाहिँ त्यहाँ पानी चाहिन्न, त्यहाँ
होइन डाक्टर साहब, तपाईँले जनता मर्नु हुँदैन है दिनदिनै।
हो
बैंकिङ ऋणले जनता मर्न थाले, रुखमा झुन्डे भनेर दुर्गाले आन्दोलन छेड्यो, दुर्गा नै केपी ओलीको दुश्मन भए, जनताको आवाज।
हो हो हो
बालनजीसँग के थियो कसो थियो आफ्नो ठाउँ छ। महानगरमा जब राम्रो काम गर्न थाले, सुकुम्बासीदेखि लिएर सबै व्यवस्थापन लागे, अहिले प्रमुख दुश्मन उसैलाई बनाए। कुलमानले अँध्यारोलाई उज्यालो बनाए, कुलमान दुश्मन भए। राजालाई तथानाम गाली गरिरहेको हुन्छ। गणतन्त्र बचाउन जेसुकै होस्, प्रचण्डले पछिल्लो अवस्थामा आफ्नो सरकारको पालामा जेल हाल्ने अलिकति राम्रो कदम चाल्न खोजे जस्तो देखिन्छ होइन। अब प्रचण्ड उनको दुश्मन भए, जो जो राम्रो काम गर्न आए सबै ओलीको दुश्मन।
होइन। यसो मनोज, यसमा के प्रष्ट के बुझ्नु पऱ्यो भने उहाँहरूले जुन विषय सिक्नुभयो नि, मैले मार्क्सवादलाई अल्छी शास्त्र भनेको छु। अल्छीहरूले पढ्ने विज्ञान भनेको मार्क्सवाद हो क्या, एक नम्बर बुझ्नुहोस् है पहिला। त्यसपछि मार्क्सवाद जसले पढ्यो नि त्यो ठगहरूले मात्रै पढ्छ। दुई नम्बर, मार्क्सवाद जो हुन्छ भन्छ नि त्यो अपराधीले मात्रै गर्छ भन्छ। त्यो त मैले भनेको होइन, मैले भनेको होइन नि। त्यो त अहिले अमेरिकाको राष्ट्र, अहिले संसारका सबैभन्दा बढी सभ्य नागरिक कुन देशका छन् भन्यो भने अमेरिका र बेलायत हो। बेलायतमा किन मार्क्सवाद स्थापना भएन? अमेरिकामा किन अहिले चाहिँ के अरे त्यो कमला ह्यारिसले हारेको कारण के हो थाहा छ तपाईँलाई? 1960को चाहिँ नि सामाजिक आन्दोलक त्यो मार्टिन लुथर किङ थिए नि, त्यो मार्टिन लुथर किङको समर्थकमा कमला ह्यारिसको बाबु अर्थशास्त्रका मार्क्सवादका विद्यार्थी भएको कारण भन्ने एजेन्डा ल्याएर अहिले कमला ह्यारिसको त्यो अवस्था भयो। त्यस कारण के बुझ्नुहोस् तपाईँले भने, संक्षेपमा के बुझ्नुहोस्, यो हाम्रो मात्रै होइन, संसारभरिकै कम्युनिस्टहरूको एकचोटि आचरण हेर्नुहोस् न। यिनीहरूले गर्ने भनेको के हो भने सर्वहाराको अधिनायकत्वमा, सर्वहाराको अधिनायकत्वको नाममा आफू सर्वहाराको मालिक बन्ने हो क्या।
तानाशाह हुने,
तानाशाह, तानाशाह होइन, त्यसका जति विशेषण छन् ती सबै हुने हो।
अपराधको विशेषण
हो, यिनीहरू त के हो भने मार्क्सवाद भनेको अपराधको विकल्प होइन क्या, निर्विकल्प हो। बुझ्नुभयो नि? मार्क्सवाद भनेको अपराधको निर्विकल्प हो। त्यस कारणले जसले आफूलाई मार्क्सवादी भन्छ, अब तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने त्यो जब आफूलाई कम्युनिस्ट भन्छ, तपाईँलाई एउटा भनौँ मनोजजी, लाल सलाम भन्ने कहाँबाट सुरु भयो?
त्यो अपराधी हो,
लाल सलाम भन्ने अमेरिकाबाट सुरु भयो। रिमको हेडक्वार्टर कहाँ छ? बेलायत छ।
दुइटै कम्युनिस्ट संस्था।
हो, के हुन्छ भन्नुहुन्छ भने मार्क्सवादीहरू को हुन् भन्दाखेरि यिनी परिचालित हुन्, स्वचालित होइनन्। परिचालितले के हरकत गर्छ भन्ने कुरा त माओवादीका आतङ्कवादको पिरियडमा तपाईँ हामीले देखेनौँ। भारतमा जेल, भारतमा चाहिँ
आज बोले त रामबहादुर थापा बादलले बोले त्यो जनयुद्ध थिएन, त्यो हिंसा थियो, आतङ्क थियो बोले त।
हो, त्यो त धनयुद्ध थियो। अहिले हेर्नुहोस् त, अहिले तपाईँले हेर्नुहोस् न, माओवादीमा लागेका नेताहरूको हैसियत हेर्नुहोस् त, फाइनेन्सियल स्ट्याटस
होइन, नेपालको राजनीतिमा लाग्ने सबैको फाइनेन्सियल स्ट्याटस कहाँ पो कहाँ
होइन होइन, अझ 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 बढी यसरी रूपान्तरण भएको छ। बरु के भयो होला भन्नुहुन्छ भने मैले त्यो प्रति नजिक भएर टाढा भएर भनेको होइन, काङ्ग्रेसका नेताहरूको केही अपवाद बाहेकका नेताहरूको स्ट्याटस र माओवादीका नेताहरूको स्ट्याटस हेर्नुहोस् न, र अनि ती दुइटै पार्टी मध्येमा एमालेका नेताहरूको हैसियत हेर्नुहोस् न।
एक्लो एमाले माथि होला।
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने इन टोटालिटीमा चाहिँ मार्क्सवाद भनेको के हो भने ठगहरू, अल्छीहरू, अपराधीहरूको शास्त्र हो।
अनि यिनीहरू चलाक पनि हुँदो रहेछन् डाक्टर साहब, किनभने नि जस्तै हिजो रविकै
त्यस कारण होइन, यिनीहरूलाई त हेर्नु चलाक त त्यसै हुन्छ त भनेको। तपाईँलाई ज्ञान सिकाउनु र तपाईँलाई अपराध गर्न सिकाउनु मध्येमा के हुन्छ? अपराधी त त्यो ज्ञानीभन्दा सयौँ गुणा माथि हुन्छ नि चलाकीका हिसाबमा, चतुराईका हिसाबमा। किनभने किन किन भन्नु कसले
त्यसमै फसेन रवि पनि। हिजो अब सत्ता बाहिर रहेको एमालेलाई सरकारमा ल्याउन रविले भूमिका खेले, अनि केपी ओलीको आशीर्वादमा गृहमन्त्री बने, हुङ्कार गरे, है एकले अर्काको समर्थन गरे, काङ्ग्रेस विपक्षमा थियो, काङ्ग्रेसलाई पनि यसो हकारे जस्तो गरे। जब आफूलाई अप्ठ्यारो परे त्यही रवि र प्रचण्ड लात हाने यिनीहरू प्रधानमन्त्री बने। अन्ततः रवि कहाँ छन् हेर्नुहोस् त अहिले। आज रवि फेरि 54 लाखमा धरोटीमा रिहा भएको छन् डाक्टर साहब।
होइन न त्यो हेर्नुहोस्, रविको बारेमा मैले के भने भने अघि त्यो तपाईँले पहिलो प्रश्न गर्नुभएको थियो जुन विधेयकका बारेमा, यो अहिलेको संविधान परिभाषित लोकतन्त्र का मापदण्ड विपरीत छ भन्ने विषयको सबभन्दा पहिले मैले यो विषयमा ल्याएँ र त्यो विषयलाई चाहिँ पछि केही यहाँका त्यो विषयका इन्टेलेक्चुअलहरूले पनि त्यसलाई चाहिँ प्रवाह गर्ने काम गरेछन्। रविका विषयमा पनि मैले प्रष्ट ढङ्गले सबभन्दा पहिल्यै होला, सबभन्दा पहिला के भने भन्नुहुन्छ भने अब रवि लामिछानेलाई तपाईँ हामीले बिचरा भन्नुपर्छ। तिनको योग्यताका हिसाबले, योग्यताको उनको योग्यता जुन थियो, उनको जुन क्षमता थियो र बिचरा उनलाई चाहिँ म अहिले पनि बिचरा भन्छु। अब रवि लामिछाने लगभग लगभग सकिए। यो भाष्यलाई चाहिँ अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुँदो रहेछ, उहाँले पनि त्यो मेरै भाष्य मुताबिक उहाँले पनि बोल्नु भएको थियो। अब हेर्नुहोस्, रवि लामिछानेको हैसियत भनेको हाम्रो जुडिसियल ट्रेन्ड हेर्दाखेरि पनि अब 10-15 वर्ष चाहिँ के अरे रवि लामिछाने एउटा झगडियाको रूपमा हेर्नुहोस्। अब हेर्नुहोस् है, रवि लामिछाने बिचराले अहिले जेलबाट फेरि त्यो मार्काहरू के गर्छन् भने बिचरा धरौटीमा निस्कियो भनेर उफ्रिएका छन्, खुसी भएका छन्, न्याय मिल्यो भन्छन्। अब रवि लामिछाने के हुन्छ? ती सबै मुद्दा त के अरे फौजदारी मुद्दा हुने। हेर्नुहोस्, 5वटा ठाउँमा मुद्दा छ। अब 10-15 दिनमा चाहिँ उसले 5 ठाउँ भिजिट गर्नुपर्छ। तारिकले त आफै जानु पर्यो, वारिसले त मिल्दैन। हेर्नुहोस् है परिणाम। अब रवि लामिछाने लगभग लगभग सकिए। तर रवि लामिछाने कसका कारणले सकिए भने आफ्नो अयोग्यताका कारणले उनी सकिए। रवि लामिछानेको पोजिसन अब हिजोसम्म तपाईँले भनेको शक्तिले उसलाई सक्यो, त्यहाँ पुर्यायो। अब रवि लामिछाने चाहिँ अब आफू सकिए
भनेपछि यो तारिक भनेको के भन्नुभयो अलिकति खुलाइदिनु न।
त हाजिर हुने, अदालतमा हाजिर हुनु पऱ्यो नि।
अब फेरि वीरगञ्ज त लान बाँकी नै होला।
हो, त्यहाँ मुद्दा चलाउँछन्। अब पोखराको तालिम हेर्नुहोस् है, पोखरामा कस्तो छ सम्म, अब जीवी राई यहाँ छैन
तारिकको प्रक्रिया के हुन्छ डाक्टर साहब भन्नु त?
होइन, अदालतले तोकेको बेला त समयमा जानु पऱ्यो नि। त्यो त 15-20 दिनमा आउँछ, यो फौजदारी मुद्दा हो,
15-15 दिनमा आइरहेको छ, काठमाडौँ पनि आउँछ, पोखरा पनि आउँछ, बुटोल पनि आउँछ, चितवन पनि आउँछ, वीरगञ्ज पनि आउँछ।
आइरहेछ, आउँछ आउँछ आउँछ,
भनेपछि गइराख्नु पर्यो। 15
15-15 दिन। अब 15 दिनभित्र काठमाडौँ जानु पऱ्यो, त्यहाँबाट पोखरा जानु पऱ्यो, त्यहाँबाट अर्को ठाउँ जानु पऱ्यो।
यो कहिलेसम्म चल्छ?
अब 5 ठाउँ हो त्यो मुद्दा फैसला नभएसम्म।
यो कहिले हुन्छ त फैसला?
अब फेरि हेर्नुहोस् है, अब फेरि रवि लामिछानेजी हार्नुभयो भने पुनरावेदन जानुहुन्छ, अझ त्यो पहिला सुरु राखेको बिगोको सर्टेन पर्सेन्ट राखेर जानुपर्छ। रवि लामिछानेले जित्यो भने सरकार पुनरावेदन जान्छ, हैसियत त झगडियाकै हो,
भनेपछि अबको 10 वर्षदेखि 15 वर्ष झगडियामै बित्ने भयो।
बित्ने भयो। अब हाम्रो जुडिसियल अब चाहिँ के अरे प्रमाण बुझ्ने विषय हुन्छ, बयान बकपर्तका प्रश्न हुन्छ, साँची बकपर्तका प्रश्नहरू हुन्, अनि अरू प्रतिवादीहरूलाई उपस्थित गराउने प्रश्न छ। अब हेर्नुहोस् त रवि लामिछानेको जीवन कहाँ पुग्यो यो अवस्थामा बिचरा
अनि उनका कानुनी सल्लाहकारहरूलाई यो कुरो थाहा छैन डाक्टर
होइन न। अब त्यो त कसले कुन के अरे सन्दर्भमा सल्लाह दियो, कसले कस्तो दियो, कसले के दियो, बरु के उपयुक्त चाहिँ के हुन्थ्यो तपाईँको चाहिँ भन्नुहुन्छ भने रवि लामिछाने भित्र बसेको भए उपयुक्त हुन्थ्यो। भित्र बसेको भए त एटलिस्ट तारी बोक्नु त जानु पर्दैन थियो नि।
साहब? के अरे तपाईँको एउटा समय सकिन्थ्यो, फेरि बाहिर निक्लिन्थे।
हो, अब समस्या के छ भन्नुहुन्छ भने अब बिचरा म उहाँले गरेका अपराधजन्य क्रिया बाहेकको एउटा ह्युमन बिङ, म तिनलाई चाहिँ नि रवि लामिछानेलाई चाहिँ के अरे त्यो उहाँप्रति मेरो सहानुभूति छ।
तर यति ठुल्ठुलो यो जुन धरोटी मागिरहेछ नि, यसमा त प्रतिशोधै देखिन्छ होइन?
हो,
केही फसाउन खोजेको वा फाइनेन्सियली यिनलाई टाट पल्टाउन खोजेको केही?
होइन यसो होइन होइन यसमा होइन, यसमा गभर्मेन्टको जुन एजेन्सी छ नि, यो महान्यायाधिवक्ताको विषयमा चाहिँ महान्यायाधिवक्ता कार्यालयको विषयमा अत्यन्त ठुलो चाहिँ एउटा अयोग्यताको प्रश्न चाहिँ खडा हुन्छ। यसमा चाहिँ यसमा कसरी हुन्छ भन्नुहुन्छ भने हाम्रो कानुनी प्रबन्धका आधारमा हेर्दाखेरि के देखिन्छ मनोजी भने पहिलो आधार चाहिँ थुनामा राखेर चाहिँ के अरे थुनामा राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्ने भन्ने मान्यता हो। दोस्रो धरौटीमा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने व्यवस्था हो। तेस्रो चाहिँ साधारण तारिखमा राखेर गर्नुपर्ने हो। यो दोस्रो जुन लाइनमा आयो नि, धरौटीमा राखेर बाहिर निस्किने जुन प्रबन्ध छ नि, त्यसले के गर्यो भने रवि लामिछानेलाई जुन जुन अभियोग लागेको छ नि, त्यो अभियोगको प्रकृति जुन लगाइएको अभियोगको प्रकृति छ नि, त्यो प्रकृतिले के हो भन्नुहुन्छ भने यो धरौटी र साधारण तारिखमा रहनुपर्ने मुद्दाको प्रकृति होइन है। त्यसमा के देखियो भने अब इन्डिपेन्डेन्ट जुडिसियरीको चाहिँ विषय छ होइन, अदालतले चाहिँ इम्पार्सियल, इन्डिपेन्डेन्ट र कम्पिटेन्ट चाहिँ नै अर्डर गर्यो होला भन्ने कुरामा तपाईँ हामीले विश्वास गरौँ आजका मितिसम्म, र त्यो केसमा पनि त्यही गरेको होला भन्ने अनुमान गरौँ। अब उनलाई चाहिँ थुनामा राखेन, धरौटीमा छोड्यो। तर त्यो धरौटीमा मुद्दा दर्ता गर्दाखेरिका जुन कागजात प्रमाणहरू छन् नि, त्यसले के स्थापित गर्यो भने यो सेकेन्ड लेयरमा छ है, रवि लामिछाने हुनुहुन्छ भन्ने कुरा चाहिँ स्थापित गर्यो। त्यो स्थापित गरेपछि के प्रश्न खडा गर्यो भने इन्भेस्टिगेसन गर्ने अथोरिटीको माथि प्रश्न खडा गर्यो, जसले प्रमाण सङ्कलन गर्छ, जसले मुद्दाको अभियोजन गर्छ, मुद्दा दर्ता गर्छ महान्यायाधिवक्ताको कार्यालय, त्यसकोमा माथि के प्रश्न खडा भयो भन्नुहुन्छ भने, यसले विथआउट रिजनेबल डाउट, कुनै शङ्का रहित तरिकाले यसले अभियोजन गरेको रहेछ त भन्ने माथि प्रश्न खडा गर्यो। त्यस कारणले यो सरकारकै माथि प्रश्न हो। फेरि यो चाहिँ के हो भन्नुहुन्छ भने यो राज्यमाथिको प्रश्न हो। यो राज्यमा उनी धरौटीमा छोड्नु राज्य उहाँप्रतिको पूर्वाग्रही हो कि भन्ने कुरालाई अलिकति नजिक नजिक ल्याएका त्यो विषयलाई तपाईँ हामीले विश्लेषण बुझ्दा, विश्लेषण गर्दा, अध्ययन गर्दा त्यो किसिमको देखियो। त्यस कारणले चाहिँ के छ भन्नुहुन्छ भने फेरि म त्यो अघि विषयमा आएँ, निरङ्कुश र तानाशाहीहरू प्रतिशोधी हुन्छन्, आग्रही हुन्छन् र पूर्वाग्रही हुन्छन्। त्यो शास्त्रले भनेको कुरा हो। शास्त्रले भनेको कुरा यसको हकमा पनि लागू हो।
अब वीरगन्जमा पनि फेरि बोलाउने होला, फेरि पनि त्यहाँ पनि अब कति धरौटी दिने होला, अब धरौटी कसले बुझाइरहेछ, अब यो यी सबै कुराहरू आफ्नो आफ्नो ठाउँमा छन् डाक्टर साहब। अब आन्दोलनको कुराहरू पनि उठान भइरहेका छन्। राजा तारन्तार, अब यो ठुला देशहरूको बिचमा सानो एउटा देश छ नेपाल, अब पक्कै पनि अन्तर्राष्ट्रिय समर्थनको आवश्यक पर्ला, यहाँहरू पनि व्यवस्था परिवर्तनको आन्दोलनमा हुनुहुन्छ। राजाको गोप्य रूपले नरेन्द्र मोदीसँग भर्खरै भेट भएको भन्ने समाचार आएछ। नेपालको इन्डियाको मिडियामा होइन कि भुटानको मिडियामा यो समाचार आएछ। 7 महिना भयो प्रधानमन्त्री केपी ओलीले भेट्न खोजेको, उनले दूत पनि पठाए दुई दुईचोटि परराष्ट्र मन्त्री, एक प्रकारको कुनै भ्यालु नै दिएनन्। तर राजासँग यो भेट्नुको कुनै
होइन, यिनीहरूको त यसो छ मनोजी, यसो कस्तो छ भन्नुहुन्छ भने यिनीहरू भ्यालु लागेकै मान्छे छैन। तपाईँ कसरी, तपाईँ अहिले हाइनालाई भेट्नुहुन्छ? तपाईँ अहिले हाइनालाई भेट्नुहुन्छ? तपाईँले चाहिँ अहिले बँदेललाई भेट्नुहुन्छ? किन भेट्नुहुन्छ तपाईँ? त्यो तपाईँको परिभाषाभित्र छैन, कसरी भेट्नुहुन्छ? उनको परिभाषाभित्र यी छन् त,
अनि यिनलाई भेट्न दिएनन्। तर राजासँगको लगातार 15 दिनमा दुईचोटि भराउनु भयो, लगभग सम्पूर्ण डिप्लोमेटहरूसँग भेटिएको भन्ने कुरा छ।
होइन, यिनलाई दिँदैन। अब राजाको हेर्नुहोस् हेर्नुहोस्
गोरखपुर गएको सबैलाई थाहा छैन, समाचारै छ। तर
राजाको विषयमा के छ भन्नुहुन्छ भने
विशेष कुरा के भने भर्खरै रिसेन्टली यही हप्ताभित्र राजा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निकै नै गम्भीर भेटघाट भयो भन्ने समाचार
यसो यसो छ मनोजी, कस्तो छ भन्नुहुन्छ भने नेपालको शाहवंशीय जुन राजसंस्था छ नि, त्यो तपाईँले रहँदा अथवा नरहँदा त्यसको गौरव र गरिमा अलि भिन्न छ। हेर्नुहोस् है, यसलाई यसरी बुझ्नुपर्छ। संसारका केही राजसंस्थात्मक शासन प्रणाली भएका देशहरू छन् जहाँ राजाको गरिमा छ नि त्यो अलि भिन्न छ। जस्तो बेलायतको, त्यस बेलायतको साम्राज्यकालीन समयमा यो मुलुकको राजाले होइन, श्री तीन महाराजले 21 तोपको सलामी खाएको इतिहास जङ्गबहादुर राणाले।
बेलायत गएर
हेर्नुहोस् है, अनि यो दक्षिण एसियाका त कुरै छोडिदिउँ, विश्वका ती देशहरूसँग पनि बेलायतसँग दौत्य सम्बन्ध थियो र नेपालको दौत्य सम्बन्ध थियो। त्यस कारणले त्यो दौत्य सम्बन्ध स्थापित गर्ने के अरे देशको राजसंस्थात्मक शासन प्रणालीको राज्य प्रमुखको भूमिका निर्वाह गरेको वंश हो। त्यस कारणले त्यो उनी रहँदा या नरहँदा अर्को विषय के छ थाहा छ तपाईँलाई? यो जसरी बेलायतको राष्ट्र संस्था भनेको त तपाईँको 1066 भन्दा पछाडिको हो। जति बेला रोमन साम्राज्यका राजाहरू थिए त्यति बेला यो मुलुकमा कुनै न कुनै प्रकारले त्यो राष्ट्र संस्थाको शासन प्रणाली थियो। उनीहरूले युरोपीय सभ्यताको निर्दिष्ट गर्थे, पश्चिमी सभ्यताको निर्दिष्ट गर्थे। यो वंशका राजाहरूले पूर्वीय सभ्यतालाई निर्दिष्ट गर्थे। विश्वको सबैभन्दा पुरानो देश हो।
त्यसैले भारतीय जनताहरूले नेपालका राजालाई विष्णुको अवतार मानेका हुन् समग्र हिन्दूहरूले,
त्यस कारणले त्यो भारतले होइन, त्यो मात्रै होइन, यो विश्वकै पृथ्वीको राजा हो नेपालको शाह वंश।
त्यसैले महाराजा भनेको
त्यो महाराजा बनेको, महाराजा धिराज, राजा भनेर महाराजा बनेको, महाराज धिराज बनिएको राजा, नेपालको राजा यो पृथ्वी।
सम्पूर्ण राजाहरूको पनि राजा भएको हुनाले महाराजा धिराज भनिएको हो नेपालको राजालाई।
त्यस कारणले मैले तपाईँलाई कहिलेकाहीँ हो
यो कुरा चाहिँ कहाँ मिल्यो भने डाक्टर साहब एकछिन मैले अलिक काटेँ, बेलायती रानीलाई चाहिँ पनि महारानी भनिन्छ, नेपालको राजालाई महाराजा भनिन्छ।
महाराजा
बाँकी विश्वको कुनै पनि देशका राजाहरूलाई राजा राजा भनिन्छ, रानी भनिन्छ, महाराजा वा महारानी भनिँदैन। यो दुईटा फ्यामिली चाहिँ विश्वको सबभन्दा उच्च रोयल फ्यामिली हो धरतीकै
हो यो धरतीको उनीहरू चाहिँ फेरि अलि फरक छ है। फेरि यो हाम्रो चाहिँ प्रकृतिबाट सम्मानित महाराज हो, तिनीहरू चाहिँ अङ्ग्रेजी जनताबाट सम्मानित महारानी हुन्, महाराजा हुन्, महाराजा र महारानी हुन्। त्यसको उदय युरोपियन थालुतन्त्र भनेको लगभग लगभग चाहिँ नि मध्ययुगको उत्पादन हो त्यो बेलायतको राष्ट्र संस्था भनेको। हाम्रो राष्ट्र संस्था भनेको यो पृथ्वी उत्पत्ति हुँदादेखिको राष्ट्र संस्था हो। अध्ययन गर्ने र बुझ्नेले त त्यो बुझ्छ नि,
हो। हामी अब यो यसमा कुरा गऱ्यो भने त डाक्टर साहबसँग यो भोलि बिहानसम्म गरिराख्नुपर्ने हुनसक्छ। म कहाँ आएको थिएँ भने यो भेटलाई ले तरङ्गित बनाएको छ राजनीति वृत्तमा।
होइन मनोज? यसमा के हो भन्नुहुन्छ भने
सुन्नु न, राजाको बेला बेलाको अभिव्यक्ति, म चुप लाएर बस्दिनँ है भन्ने स्पष्ट सङ्केत दिनुभएको र अहिले अब जाडोमा तराईमा 2-3 दिन अगाडिसम्म कस्तो जाडो थियो भने घरबाट निक्लिन नसक्ने, घाम नलाग्ने, फ्लाइटहरू प्लेनहरू पनि नआउने कन्डिसन थियो। त्यो बेला जनता भेट्ने, मन्दिरको भेटघाट गर्ने, अहिले हामीले संवाद गरिराख्दाखेरि राजा मन्दिरमै दर्शन, जनतासँग भेटघाटमा हुनुहुन्छ। अनि यो सहितको जस्तै चाइनाले पनि लेटरै काटेर बोलाएको भन्ने कुरा आएको थियो। अब उताबाट आइसक्नु भएको छ, अब
बेलायतको के अरे युवराजको पनि प्रसङ्ग छ नि।
यहाँ आउनुभएको छ। भुटानका राजाले रातो कार्पेट ओछाएका छन्, नरेन्द्र मोदीले भेटेका छन्, अनि नेसनलिस्ट राष्ट्रपति अमेरिकामा जितेका छन्। अन्तर्राष्ट्रिय माहौल पनि नेपालमा राष्ट्र संस्था फर्किने खालको बने हो।
हो, यसमा त के छ मनोजी भन्नुहुन्छ भने माहौल मात्रै होइन क्या, नेपालको राष्ट्र संस्थाको जुन गरिमा छ नि त्यो जहिले पनि एजिटी छ क्या, त्यो गद्दीमा बसोस् या नबसोस्। अनि प्रयुक्त हुने शब्दावली हेर्नुहोस् न, अहिले हामीले यति मात्रै बुझौँ हुनुहुन्छ, अहिले श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पूर्वीय सभ्यताको राजकर्तव्य र राजधर्म निर्वाह गरिबक्सेको छ भन्ने मात्रै बुझौँ। कोसँग कसो भेट भयो अनि कसले उहाँलाई गर्यो भन्ने कुरातिर नजाउँ हामी, होइन।
सातो गइरहेछ अरे त यहाँ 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 यो तपाईँले जसलाई अघि जे इन्डिकेट गरेर भन्दै हुनुहुन्थ्यो उनीहरू को हो भनेर
यिनीहरू अपराधीको सातो त सधैँ जान्छ नि, त्यो तपाईँहरूले भन्नै पर्दैन। अपराधीको सातो त जहिले पनि जान्छ क्या। त्यस कारण हामीले त्यसरी बुझ्थ्यौँ यो विषय। राजाले गरेको भूमिका अहिले के हो भन्नुहुन्छ भने उहाँले गरेको भूमिका राजधर्म र राजकर्तव्य निर्वाह गरेको भन्ने मात्रै बुझौँ।
अब
र अर्को विषय के हो मनोजी भने नेपाल वैदिक सनातन राजधर्मबाट कहिले पनि बाहिर जान सक्दैन। यो देश त्यस्तो देश हो क्या। त्यस कारणले गद्दीमै नबसेकै अवस्थामा पनि नेपालमा राजा छैनन् भन्ने होइन।
कसैले भन्नै सकेको छैन।
यो सूर्यले स्वीकार गर्ने कुरा हो, चन्द्रमाले स्वीकार गर्ने कुरा हो, ग्रहहरूले स्वीकार गर्ने कुरा हो, आकाशका ताराहरूले स्वीकार गर्ने कुरा हो, समुद्रले स्वीकार गर्ने कुरा हो। तपाईँ हामीले विषय हो र यो त्यो मात्र त्यो होइन, संसारका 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 होस्, संसारका सबै देशले अमेरिकाले पनि त्यो स्वीकार गरेको छ।
सगरमाथाले स्वीकार गर्ने कुरा हो, भूगोलले स्वीकार गर्ने कुरा हो,
नेपालमा राजा छैनन् भन्ने अमेरिकाले कहाँ अस्वीकार गरेको छ? तपाईँ हामीले जे देख्यौँ अहिले नारायणीमा नबसेको भन्ने होइन, प्रत्येक नेपालीको भावनामा राजा छैन, प्रत्येक के अरे तपाईँको प्रत्येक अक्षरहरूमा राजा छ, प्रत्येक भाष्यमा राजा छ, राजा छ।
सबैको नागरिकतामा राजा छ अहिले पनि।
अनि त्यस कारणले यो के हो भन्नुहुन्छ भने तपाईँले अर्को जो साइड भनिरहनु भएको छ नि त्यसको विषयमा कुरै नगर्नुहोस् क्या, किनभने यसलाई हामीले जुन भाष्यता त्यो जुन हामीले यसलाई परिभाषित गऱ्यौँ नि,
ठिक छ डाक्टर साहब, जस्तै यसै गरी देशभक्तहरूलाई, राजालाई पनि, अब राजा परिवारलाई पनि तथानमा गाली गरेर आउँछन् केपीहरूले, कहिले हिमानी शाहलाई, कहिले पारसलाई, कहिले राजालाई, होइन? यो गरिराख्यो भने जनता कसको पक्षमा आउलान्, के होला
होइन नि तपाईँ मनोज, तपाईँ जाँड खाएर के बोल्छ मान्छेले? अर्को कुरो नगर्नु, त्यो कसले के बोल्यो भन्नु, जाँड खाए मान्छेले के बोल्छ
भनेपछि जनता जुरुकै उठ्छन्, यिनीहरूलाई कारवाही गर्छन्।
सुन्नुहोस्।
त्यसो भए
अनि अर्को विषय सुन्नु न, जाँड खाए मान्छेले के बोल्छ भन्नु त? अनि अर्को, अनि अपराधीले के गर्छ,
बोली लटपटिन्छ, अपराध गर्छ,
डनले के गर्छ?
डनगिरी गर्छ।
हो त्यो त के हो भने सज्जन त देख्नै सक्दैन नि, इमान्दार देख्नै सक्दैन नि, राष्ट्रघातीले राष्ट्रवादीलाई अपराध।
हो त यिनीहरूले यो अपराध कहिलेसम्म गर्लान् त?
त्यस कारण सुन्नुहोस्, अब जनताले गर्ने के होइन होइन, त्यो होइन मनोज, अब तपाईँ हामी मिलेर त्यो सुरुवात गर्नुपर्छ।
जनताले यतिकै बाँकी राख्न सहलान्? अपराधीहरूलाई ठोक्न
अब तपाईँ हामी मिलेर ठ्याक्कै त्यो ठोक्ने शब्द त नभनौँ, हामी के का निमित्त भनौँ भने हामीले नेपाली जनताको साथ पाउन सुशासनका निमित्त भनौँ, भ्रष्टाचार मुक्त शासन व्यवस्थाको निमित्त भनौँ, राष्ट्र संस्थात्मक शासन प्रणालीका विरुद्ध पक्षमा भनौँ। अब कसका विरुद्धमा भनौँ भनेपछि अघि मैले तिनवटा शब्द भने नि, साम्राज्यवादी, पुँजीवादी र विस्तारवादीका दलालहरूका विरुद्धमा, आयातित लोकतन्त्र, आतङ्कवादी गणतन्त्र र दुर्जन प्रजातन्त्रका विरुद्धमा हो। यसरी हामीले चाहिँ तपाईँ हामी सङ्गठित भएर अब सुरुवात गर्ने हो क्या। अब गर्ने हो।
सुरुवात गर्ने नै हो कन्फर्म
अब यसको हाम्रो जिम्मेवारी बहुत ठुलो के छ, तपाईँ हामी जति हामीसँग सचेतना छ नि र योग्यता पनि छ नि, हो योग्यतालाई अब चाहिँ मुखले होइन, मौखिक होइन, अब मौखिक रूप मौखिकमा मात्रै होइन कि जो व्यवहारमा अब कार्यान्वयन गर्ने दिन ढिलो गर्यो भने त्यसको परिणाम अत्यन्तै जघन्य हुन्छ, यति मात्रै भनौँ। त्यस कारण तपाईँ हामीले अब जति सक्दो छिटो अनुशासित ढङ्गले, जवाबदेही भएर, जिम्मेवार भएर, उत्तरदायी भएर चाहिँ अब यो शासन व्यवस्था र यो व्यवस्थाका शासकहरूप्रतिको विरुद्धमा हामीले चाहिँ आफ्नो आफ्नो चाहिँ प्रक्रिया थालनी गर्ने
आन्दोलन छेड्नु। त्यो प्रक्रिया भनेको आन्दोलन हो, महासङ्ग्राम हो।
हुनुहोस् हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद मनोजी।